स्पर्धात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने निश्चित रूपमा यो भिडियो तपाईहरुको लागि हो। यो भिडियोमा करेन्ट अफेयरसँग सम्बन्धित विषयवस्तुमा अब्जेक्टिभ प्रश्नहरू लिएर आएको छु। आजको पहिलो प्रश्नमा यसै प्रकार रहेछ। इरानको सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको मृत्यु कहिले भयो? अप्सन ए छ 15 जनवरी 2026, अप्सन बी छ 28 फेब्रुअरी 2026, अप्सन सी छ 10 मार्च 2026, अप्सन डी छ 1 जनवरी 2025। यसको सही उत्तर छ अप्सन सी 10 मार्च 2026। त्यसरी 2 नम्बरमा छ ओपन एआईद्वारा विकसित च्याट जीपीटी कुन प्रकारको एआई हो? अप्सन ए छ narrow AI, option B generative AI, option C reactive machine, option D robotic AI। यसको सही उत्तर छ बी जेनेरेटिभ एआई। 3 नम्बरमा सोधिएको छ युनाइटेड नेसन्स जेनरल एसेम्ब्लीमा प्रत्येक देशको मत कस्तो हुन्छ? ए जनसङ्ख्या अनुसार, अप्सन बी आर्थिक अवस्था अनुसार, अप्सन सी समान one country one vote, option D शक्तिशाली देशको बढी। 3 नम्बरको सही उत्तर रहेछ अप्सन सी समान वान कन्ट्री वान भोट। त्यसैगरी 4 नम्बरमा सोधिएको छ खामेनीपछि इरानको नयाँ सर्वोच्च नेता को बने? Option A Hassan Rouhani, option B Ebrahim Raisi, option C Mojtaba Khamenei, option D Mahmoud Ahmadinejad। सही उत्तर छ यसको सही उत्तर के हो? यसको सही उत्तर छ अप्सन सी मोजतबा खामेनी। यो मोजतबा खामेनी भनेको को रहेछ भने नि हो, यसको उत्तराधिकारी उनका छोरा मोजतबा खामेनीको उत्तराधिकारी प्रक्रियामा उनको छोरा मोजतबा खामेनीलाई नयाँ सर्वोच्च नेताको रूपमा चयन गरिएको रहेछ। यसरी 5 नम्बरमा छ रसिया युक्रेन वार सन्दर्भमा ब्ल्याक सी ग्रेन इनिसिएटिभको मुख्य उद्देश्य के हो? अप्सन ए सैन्य सङ्गठन गठबन्धन बनाउने, अप्सन बी अन्न निर्यात सहज बनाउने, अप्सन सी तेल आपूर्ति बढाउने, अप्सन डी शरणार्थी व्यवस्थापन। यसको सही उत्तर कुन हो? यसको सही उत्तर रहेछ अप्सन बी अन्न निर्यात सहज बनाउने। त्यसैगरी 6 नम्बरमा सोधिएको छ ह्युमेनिटेरियन कोरिडोरको अर्थ के हो? ए व्यापार मार्ग, अप्सन बी सैनिक मार्ग, अप्सन सी सहायता पुर्याउने सुरक्षित मार्ग, अप्सन डी पर्यटक मार्ग। यसको सही उत्तर रहेछ अप्सन सी सहायता पुर्याउने सुरक्षित मार्ग। त्यसरी 7 नम्बरमा सोधिएको छ वर्ल्ड इन्भाइरोमेन्ट डे 2025 का मुख्य थिम के थियो? A beat plastic pollution, B land restoration, C ecosystem revival, option D climate action now। यसको सही उत्तर रहेछ अप्सन बी ल्यान्ड रिस्टोरेसन। त्यसैगरी 8 नम्बरमा सोधेको छ खामेनीको मृत्युपछि इरानले कति दिनको राष्ट्रिय शोक घोषणा गर्यो? अप्सन ए 7 दिन, अप्सन बी 15 दिन, अप्सन सी 30 दिन, अप्सन डी 40 दिन। हो, पक्कै पनि मिलाउनु होला। यसको सही उत्तर कमेन्ट गर्नु होला मलाई। अगाडि बढौँ 9 नम्बरको प्रश्नमा इजरायल हमास वारमा गाजा स्ट्रिपको विशेषता के हो? ए विशाल मरुभूमि क्षेत्र, बी अन्तर्राष्ट्रिय जलमार्ग, अप्सन सी उच्च जनघनत्व भएको क्षेत्र, अप्सन डी खनिज स्रोत सम्पन्न क्षेत्र। 9 नम्बरको सही उत्तर हो सी उच्च जनघनत्व भएको क्षेत्र। 10 नम्बरमा सोधिएको छ रसिया युक्रेन वारका कारण युरोपमा कुन ऊर्जा स्रोतको सङ्कट बढी देखियो? ए कोइला, अप्सन बी प्राकृतिक ग्यास, अप्सन सी जलविद्युतीय, अप्सन डी सौर्य ऊर्जा। यसको सही उत्तर छ बी प्राकृतिक ग्यास। रसिया युक्रेन युद्धले गर्दा युरोपमा ग्यास आपूर्ति अवरुद्ध भई ठूलो सङ्कट उत्पन्न भएको थियो। नेपालले एसियन गेम्समा हालसम्म कस्तो पदक जितेका छ? ए स्वर्ण, अप्सन बी रजत, अप्सन सी कांस्य, अप्सन डी सबै।
11 नम्बरको सही उत्तर हो डी सबै। सबै जितेका छन्। 12 नम्बर सोधेको छ, नोबेल पुरस्कार कुन देशबाट प्रदान गरिन्छ? A America, option B Sweden, option C France, option D Germany. यसको सही उत्तर हो बी स्विडेन। बी स्विडेन। त्यसै गरी अर्को प्रश्न छ हाम्रो 13 नम्बर सोधिएको छ, युनाइटेड नेसन सेक्युरिटी काउन्सिलका स्थायी सदस्य देशहरूको सङ्ख्या कति छ? ए 3 जना, बी 5 जना, अप्सन सी 7 जना, अप्सन डी 10 जना। यसको सही उत्तर हो बी 5 जना। बी 5 जना। स्थायी सदस्यहरू जम्मा 5 जना अमेरिका, बेलायत, फ्रान्स र रुस र चीन हुन्। त्यसैगरी 14 नम्बर सोधेको छ, भोट पावर कुन संस्थासँग सम्बन्धित छ? Vote power A UN General Assembly, option B UN Security Council, option C WHO, option D IMF। यसको सही उत्तर हो बी युएन सेक्युरिटी काउन्सिलसँग सम्बन्धित छ। युएन सेक्युरिटी काउन्सिलसँग सम्बन्धित छ। सुरक्षा परिषदको 5 स्थायी सदस्य राष्ट्रले मात्रै भोट पावर प्रयोग गर्न पाउँछन्। सुरक्षा सदस्यको हो 5 स्थायी सदस्य राष्ट्रले मात्रै भोट पावर प्रयोग गर्न पाउँछन्। त्यसै गरी 15 नम्बरमा सोधौँ। 15 नम्बरमा सोधेको प्रश्न रहेछ, बिमस्टेकको मुख्य उद्देश्य के हो? ए सैन्य गठबन्धन, अप्सन बी दक्षिण एसिया र दक्षिण पूर्व एसिया बीच सहयोग, अप्सन सी केवल व्यापार, अप्सन डी केवल पर्यटन। हो, यसको सही उत्तर छ बी दक्षिण एसिया र दक्षिण पूर्व एसिया बीच सहयोग। दक्षिण एसिया र दक्षिण पूर्व एसिया बीच सहयोग। यो बिमस्टेकको दुई क्षेत्रको देशहरूबाट जोड्ने पुलको काम गर्दछ। यो दक्षिण एसिया र दक्षिण पूर्व एसिया बीचको सहयोग पुलको काम गर्दछ। कहिलेकाहीँ यसो पनि सोधिन्छ। त्यसै गरी 16 नम्बरमा सोधिएको छ, स्पेस एक्सको स्टारसिप परियोजनाको मुख्य उद्देश्य के हो? ए पृथ्वीको मौसम अध्ययन, बी चन्द्रमा र मङ्गल ग्रहमा मानव पठाउने, अप्सन सी उपग्रह मात्र प्रक्षेपण, अप्सन डी अन्तरिक्ष पर्यटन मात्रै। 16 नम्बरको सही उत्तर छ बी चन्द्रमा र मङ्गल ग्रहमा मानव पठाउने हो। यसको सही उत्तर रहेछ बी। 16 नम्बरको चन्द्रमा र मङ्गल ग्रहमा मानव पठाउने। एलन मस्कको स्पेस एक्सेल अन्तर्ग्रहीय यात्राको लागि स्टारसिप निर्माण गरेको यो एउटा परियोजना हो। त्यसै गरी 17 नम्बरमा हालको बजेटहरूको प्राथमिकता कुनमा बढी केन्द्रित हुन्छ? ए केवल सैन्य क्षेत्रमा, बी केवल पर्यटन क्षेत्रमा, सी बहुआयामिक विकास, पूर्वाधार, स्वास्थ्य, शिक्षा आदिमा, या डी केवल प्रशासनिकमा। यसको सही उत्तर सी रहेछ। सी रहेछ। 17 नम्बरको सी रहेछ। त्यसरी अर्को रहेछ 18 नम्बरको प्रश्न, आसियन अवे भन्नाले के बुझिन्छ? ए सङ्घीय रणनीति, बी सहमति र गैर हस्तक्षेप नीति, सी आर्थिक प्रतिबन्ध, डी कूटनीतिक युद्ध। 18 नम्बरको सही उत्तर रहेछ हो बी नम्बरको सहमति र गैर हस्तक्षेप नीति। सहमति र गैर हस्तक्षेप नीति जुन आसियन राष्ट्रको एकअर्काको अन्तरिक्ष मामिलामा हस्तक्षेप नगरी सहमतिमा निर्णय गर्छन्। त्यसपछि 19 नम्बरमा सोधेको छ, सार्क किन प्रभावकारी मानिँदैन? सार्क किन प्रभावकारी मानिँदैन? ए छ सदस्य कम भएकोले, बी आर्थिक स्रोत नभएकोले, सी सदस्य देशबीचको राजनीतिक विवाद, या डी मुख्यालय कमजोर भएकोले। यसको सही उत्तर छ 19 नम्बरको सी सदस्य देशबीच राजनीतिक विवाद भएकोले। त्यसरी 20 नम्बरमा सोधेको छ, डकवर्थ लुइस मेथड कुन खेलसँग सम्बन्धित छ? A football, B cricket, C tennis, D hockey. यसको सही उत्तर छ अप्सन बी क्रिकेट। क्रिकेटसँग छ। वर्षाले प्रभावित समय सीमित ओभरको क्रिकेट खेलमा लक्ष्य निर्धारण गर्न यो पद्धति प्रयोग गरिन्छ। जब कुनै खेल वर्षाले प्रभावित हुन्छ, रोकिन्छ, त्यसपछि यो मेथडबाट खेल खेलाइन्छ, जुन यसलाई भन्छ ओभर क्रिकेट खेलमा लक्ष्य निर्धारण गर्न यो पद्धतिको प्रयोग गरिन्छ। त्यसरी छ 21 नम्बरमा, खामेनीको मृत्युपछि सुरुमा के व्यवस्था गरिएको थियो? ए सेना शासन, बी अन्तरिम नेतृत्व परिषद, डी प्रत्यक्ष निर्वाचन, या सी संयुक्त राष्ट्रको नियन्त्रण। यसको सही उत्तर रहेछ 21 नम्बरको बी अन्तरिम नेतृत्व परिषद।
अन्तरिम नेतृत्व परिषद जुन सर्वोच्च नेताको मृत्युपछि नयाँ नेता चयन नहुन्जेलसम्म परिषदले शासन सञ्चालन गर्नका लागि संवैधानिक व्यवस्था छ यो। त्यसै गरी 22 नम्बरमा सोधेको छ, ग्लोबल साउथ शब्दले के जनाउँछ? ए दक्षिणी गोलार्धको सबै देश, बी विकासशील र कम विकासशील विकसित देशहरू, सी केवल अफ्रिकी देशहरू, डी धनी देशहरू। 22 नम्बरको सही उत्तर रहेछ बी विकासशील र कम विकसित देशहरू। कुन क्षेत्रमा प्रदान गरिन्छ मदन पुरस्कार? कुन क्षेत्रमा प्रदान गरिन्छ? ए खेलकुद, बी साहित्य, सी विज्ञान, डी सङ्गीत। यसको सही उत्तर छ 24 नम्बरको साहित्य। त्यसरी छ 25 नम्बरमा नासाको आर्टेमिस कार्यक्रमको मुख्य उद्देश्य के हो? ए मङ्गल ग्रहमा जानु, बी चन्द्रमामा पुनः मानव पठाउनु, सी उपग्रह बनाउनु या डी सूर्य अध्ययन। यसको सही उत्तर हो 25 नम्बरको बी चन्द्रमामा पुनः मानव पठाउनु। 26 नम्बरमा छ, पेरिस एग्रिमेन्टको मुख्य लक्ष्य के हो? ए व्यापार बढाउने, बी तापक्रम वृद्धि नियन्त्रण गर्ने, सी पर्यटन विकास, डी कृषि उत्पादन बढाउने। 26 नम्बरको राइट उत्तर रहेछ बी तापक्रम वृद्धि नियन्त्रण गर्ने। तापक्रम वृद्धि नियन्त्रण गर्ने, पृथ्वीको औसत तापक्रम वृद्धिलाई घटाउनु पर्ने तलको यस मुख्य लक्ष्य राखिएको छ। र 27 नम्बरमा छ, नेपाल किन जलवायु परिवर्तनको हिसाबले संवेदनशील देश मानिन्छ? ए समुद्र धेरै भएकोले, बी हिमाल पग्लिने बाढी जोखिम कारण भएकोले, सी उद्योग धेरै भएकोले, डी जनसङ्ख्या कम भएकोले। यसको सही उत्तर छ 27 नम्बरको हो, मिलाउनु भयो होला 27 नम्बरको बी उत्तर, हिमाल पग्लिने र बाढी जोखिम कारण भएकोले। त्यसरी 28 नम्बरमा प्रश्न सोधिएको छ, 2082को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक तर्फ कति सिट प्राप्त गरेको छ? यसको सही उत्तर मलाई कमेन्ट गर्नुहोला। भिडियो कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला, कस्तो खाले भिडियो चाहिन्छ, कुन टपिकमा भिडियो चाहिन्छ त्यो।